All right guys, welcome back to Dinesh Vishwakarma channel. हाम्रो दिनेश विश्वकर्मा चाहिँ आफ्नो ट्र्याक्टर लिएर खेती किसानीतिर लागेको छ अहिले। जतिजनाले पनि हिजोको उसको स्टोरी सुनिदिनु हेरिदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोसँग भान्जा जोडिन आएको छ। हाम्रो भान्जा चाहिँ उहाँ त्यसरी खेती किसानी गर्दैछ है, मेहनत गर्छ उसले। भान्जा यता हेर न एकलट ल। आजको हाम्रो काम चाहिँ 2 घन्टाको हुनेवाला छ। विश्वकर्मा चाहिँ उताबाट आउँदै हुनुहुन्छ एकदम ट्र्याक्टरको साथमा। दुःख आफैले गर्नुपर्छ भन्ने निर्णय लिँदै दिनेश विश्वकर्माले चाहिँ यहाँनिर।
सबैजनालाई नमस्कार। फेरि पनि मैले जोडिन चाहेँ सानो सम्बन्धितमा। आज चाहिँ विशेष के छ भन्दा ट्र्याक्टर जोत्ने कार्यक्रम छ अनि सुमित मामाको साथ। अनि म चाहिँ उनीहरू सुमित मामाहरूसँगै सिकेको हो ट्र्याक्टर। अनि आज धेरै लगभग 2-3 वर्ष जति वर्षपछि म हँसाउ जोत्न जान लागेको छु, किनकि अहिले त म मिस्त्री भइसकेँ, ट्र्याक्टरको अब ड्राइभर भइसकेँ। त्यो टाइममा नआउने बेला अनि अब गएको थिएन क्या सिक्नको लागि। अनि अब फेरि पनि जाँदैछु। आज धेरै खुसी छ र यसरी नै भ्लगमा जोडिरहनु होला तपाईँ पनि। धन्यवाद।
मैले अहिले पनि शब्द राखिसकेको छु। त्यो शब्द भने हाम्रो दिनेश भान्जाको च्यानलमा चाहिँ सब्सक्राइब चाहिँ चाँडोभन्दा चाँडो 500 पुग्नु पऱ्यो। 500 पछि 100, अनि त्यसपछि चाहिँ उसले राम्रो राम्रो कन्टेन्टहरू हाल्दै गर्छ, तर पागलपन्थी धेरै भइरहेछ होइन। टाइममा पनि भिडियोहरू अपलोड भइरहेको दिनमा चिया रातो। तर त्यसमा केही गरेर जस्तोसुकै भए पनि हेरिदिनु होला, लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको हाम्रो विशेष दिन रहेको छ ट्र्याक्टर खेतमा। ट्र्याक्टर चाहिँ आज जोत्नु पर्ने हुन्छ। अब यो उमेरमा ट्र्याक्टर किन भन्दाखेरि अब कहिलेकाहीँ सधैँभरि मोजमस्ती गरेर नि हुँदैन, केही कुराहरू सिक्नको लागि केही कुरा गुमाउनु पनि पर्छ भन्दै हामी साथ लिएर आज ट्र्याक्टर हिलो जोत्न जाँदैछौँ। कहाँ हान्दै भन्छ तिमीले? म त भान्जाले हान्दै भित्ता हान्छ।
यो ठुलो ट्र्याक्टर जोत्नु आउँदैन होला।
भान्जा यता हेर न।
ए गाइस, हामी चाहिँ फाइनल आइसकेको छ जोत्ने ठाउँ। यो मासतिर नै हामीले नै जोतेको हो त्यो मासतिर। अनि सुमित मामाले चाहिँ त्यो झिक्दैछ। ट्र्याक्टर ल्याउन बहुत गाह्रो थियो, यस्तो यत्रो यत्रो ठुलो ट्र्याक्टर जोत्नु त्यो चाहिँ हामीले जोतेन। मलाई लिएर आयो ट्र्याक्टर ड्राइभर। म चाहिँ अनि यता बस्दैछु। सुमित मामा चाहिँ ऊ जोतिरहेछ। मैले अलिकति जोतेर आएर यहाँ बसेँ, घाम चर्किरहेको छ, 12 बजी होला अहिले। त्यही हो, हेर्दै गर्नु होला। ट्र्याक्टर चाहिँ यही हो अहिले मेरो यहाँको ट्र्याक्टर चाहिँ यो जोत्यो, त्यो जोत्यो, त्यहाँ जोत्दैछ सुमित मामाले ऊ। अनि अहिले चाहिँ एकदमै घाम चर्किरहेको छ क्या, त्यही भएर यस्तो घाम चर्किरहेको, घाम पनि कस्तो चर्को लाग्यो। त्यहाँ ट्र्याक्टर जोत्दैछ, म चाहिँ एकछिन बस्न आएको। अब म जान्छु त्यहाँ सहयोग गर्नको लागि। देख्ने पनि जोत्नु दिनु भएन नि त, पैसा बराबर लिएपछि। अलराइट, म चाहिँ फेरि जोतेर बसिसकेँ। अनि एउटा गरा चाहिँ लगभग सकिन लाग्यो, 1 घन्टा जति लाग्यो। यस्तो क्या यो बाँझो क्या, मौसम बनाएको क्या रातो।
जोतेको जोतै जोतेको जोतै क्या हामी त। अहिले आज चैतको आज 19 गते हो। अनि चैतदेखि नै जोतिरहेको छौँ क्या। अब असारमा पनि जोत्छ, चैतमा पनि जोत्छ क्या। हजुर। बिग्रेर हाम्रो चाहिँ यस्तो आर्थिक अवस्था छ। त्यही हो, अब के गर्ने के नगर्ने भएर यस्तै छ अब हामीहरूको जिन्दगी। काम गर, अब घन्टा 300 रुपियाँ 400 रुपियाँ, अब 400 रुपियाँ बढिसक्यो। सबजना सुन्नु। हजुर, ट्र्याक्टर बिग्रेर लास्ट तनाव भइरहेछ। अनि खै भएकै छैन, के गर्ने के नगर्ने भइरहेछ। मेला सक्न लागिसक्यो। के गर्ने सुविधा ओ
ट्र्याक्टर लाने अनि
हामी चाहिँ अब घर जाँदैछौँ। धन्यवाद सबैजनालाई। आज चाहिँ ट्र्याक्टर बिग्रिएर अनि सकेर आएको छौँ।
अहिले उहाँ अगाडि मान्छे मान्छे मान्छे
अनि त्यसपछि लजेर भ्लग गरेर खाँदैन के लजेर।
मान्छे।
अनि ल हामी अहिले यो भ्लग भेट्दै गरौँ ल। सो
आजको दिन लौडा भयो,
किनभने
किनभने अब यस्तो भयो, बिहान खुसी साथले चाहिँ अनि 2 घन्टाको लागि भनेर हामीले ट्र्याक्टर, हामीले भन्दा नि अब घरपेटी, हामी त बिचको मान्छे हो, उसले दियो भने जोतिदिने, उसले लगायो भने जोतिदिने भन्ने खालको मान्छे हामी चाहिँ।
अनि
अनि तेल पनि सकिएको थियो, तेल पनि हाल्यो, अनि एकछिन स्टार्ट भयो। तलको हल्कै 2 मिनट अलिकति अगाडि सार्यो त स्टार्ट भयो, फेरि स्टार्ट हुन्छ, स्टार्ट हुन्छ। भान्जा फेरि एकदम चुतिया मान्छे, हाम्रो अब त क्यामेरा खुला हुन्छ अब यहाँ 2 घन्टा होइन। अनि एकदम चुतिया मान्छे हो यो चाहिँ, कस्तो ठाउँ के बोल्नुपर्छ र कहाँ कसरी बोल्नुपर्छ, आफू कसरी बस्नुपर्छ भन्ने थाहा छैन मान्छेलाई। अझ जिम्मेवारी लिएर अर्को ट्र्याक्टर लिएर आइदिन्छ भने थाहा, त्यो पनि ल्याएर याल फर्क्यो भने कसले तिर्ने, उसले तिर्ने। त्यही भएर यो बिना अक्सिजनको ट्र्याक्टरहरू घरको मान्छेहरूले जुन राम्ररी नबनाएपछि दुःख पाउने सबैले हो।
मजा तिर्ने पैसै छैन।
त्यही भएर चाहिँ आवेशमा आएर चाहिँ प्लान चाहिँ के थियो भने गएर नुहाइधुवाइ गर्ने, अब चाहिँ गएर नुहाइधुवाइ होइन, खुट्टा सुट्टा धुन्छ
होइन,
किन नुहाउनु गरमा यस्तो चिसोमा किन नुहाउनु झुन्डुले न त के नुहाउने हो र?
गर्मी मैले लगाइछु हो, गर्मी मैले लगाइछु भने
भ्लग इन्ड अब यस्तो यस्तो भयो आजको दिन कस्तो रह्यो हजुरहरूलाई। म चाहिँ आज सुमित विशीको च्यानलबाट आउनु नसकेर दिनेश विश्वकर्माको च्यानलबाट आएको छु। जुन आए पनि हामीलाई रिच आउने एउटै पैसा आउने एउटै खातामा हो। अब आउने भन्ने दिन पनि नआउला नि, तर भन्न खुसी लाग्छ मलाई। आगामी दिनहरूमा योभन्दा रमाइलो भ्लग ल्याउने कोसिस गर्दैछु र कति क्लिपहरू चाहिँ आज म गर्नलाई छुटेको थियो हाम्रो गफ काफको होइन, कामको बिजीले गर्दा भ्लग मात्रै गरेर नि हुँदैन।